जब सुकुमाया भुपेन्द्रको घरमा पुगिसकेपछि, जब भुपेन्द्रले भुन्टीलाई टर्चर दिइराखेको देखिसकेपछि सुकुमायाले पैसाको बिटाले भुपेन्द्रको मुखमा हानेका छन्। जब सुकुमाया त्यहाँ पुगिसकेपछि भुपेन्द्रले भने हात जोडेर माफी मागिरहेका छन्, मेरो गल्ती भयो, मैले यस्तो भन्नु थिएन, तर व्यवहारको तनावले गर्दाखेरि मैले यस्तो भन्न पुगेको हो भनेर सुकुमायासँग हात जोडेर माफी मागेका छन्। तर पनि सुकुमायाले पहिला तैँले गरेको औँठा छाप र सही छापको हिसाबले तँलाई अब जेल पठाउँछु र अब मितेनी पनि यहाँ बस्नु हुँदैन, अब मितेनी मसँगै जानुहुन्छ भनेर भनिसकेपछि भुपेन्द्रले हात जोडेर माफी मागेका छन् र भुपेन्द्रका दाई भाइ पनि त्यहाँ आइपुगेका छन्। हो दर्शकबिन, धेरै नै टर्चर दिइरहेका थिए भुन्टीलाई। भुन्टीले बिस्तारै दाइले तिर्नुहुन्छ नि, तपाईँले किन यस्तो गर्नुभएको भनेर भन्दाखेरि उल्टै भुन्टीलाई एकदमै गाली गर्ने र मलाई तुरुन्त आजको आजै पैसा चाहिन्छ र तिम्रो जस्तो गरिब सन्तानहरूसँग मैले किन सम्बन्ध गाँसेँ होला, तिम्रो र हाम्रो लेभल मिल्दैन, त्यही भएर यस्तो भएको हो भन्दै भुन्टीलाई थर्काएका थिए भुपेन्द्रले। हो दर्शकबिन, जब भुपेन्द्रलाई पैसाको के खाँचो परेको थियो, पैसाको खाँचो परिसकेपछि भुन्टीसँग गहना बेच्ने आग्रह गरेका थिए। जब भुन्टीले गहना नै छैन, गहना मैले मेरो आमाको उपचारको लागि बेचेर मैले त्यो पैसा खर्च गरिसकेँ भनेर भनिसकेपछि भुपेन्द्र भने धेरै रिसाएका थिए र भुन्टीमाथि धेरै रिसाएर गाली पनि गरेका थिए। हो दर्शकबिन, त्यसैमाथि आफूले हानेको, गाडीले हानेको मान्छेको श्रीमतीले आएर धेरै तनाव दिएका थिए भुपेन्द्रलाई र घरमा आएर तथनाम गाली गर्दै बेइज्जत गर्न खोजेका थिए। झनै त्यसमाथि रिसाएका थिए भुपेन्द्र। हो दर्शकबिन, जब भुन्टीलाई समस्या आइलाग्छ जताबाट भए पनि सुकुमाया आइपुगेका हुन्छन्। अब भने पक्कै पनि भुपेन्द्रलाई राम्रो भन्दा राम्रो तरिकाले सजाय हुनुपर्छ, नै भने बारम्बार भुन्टीलाई दुःख दिइराख्ने छन् भुपेन्द्रले। जबकि भुपेन्द्रले भुन्टीलाई गाली गरिरहेको बेलामा सुकुमाया आइसकेपछि, सुकुमायाले पैसाको बिटाले हानिसकेपछि भुपेन्द्र भने धेरै डराएका छन् र अब भुन्टीलाई म साथमा लिएर जान्छु भनिसकेपछि भुपेन्द्रले हात जोडेर माफी मागेका छन्। र यतिकैमा यो भाग सकिएको छ। अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो।